ख्रीष्टको नाममा सबैलाई जय मसीह। सबै आरामै हुनुहुन्छ होला भन्ने विश्वास गर्दछु। परमेश्वरको महिमा होस्। आजको दिनमा एक दिनको कुरा हो, म मेरो साथीसँग काम गरिरहेको थिएँ पेन्टिङमा। अनि हामी दुवैजना काम गरिरहने क्रममा मेरो साथी चाहिँ धेरै बेरसम्म अल्छी मानेर आफ्नो मजाले आराम गरिरहेको थियो, जुन कि आराम गर्ने बेला थिएन। हाम्रो ब्रेक पनि हुन्थ्यो त्यो बेलामा। अनि उसले चाहिँ धेरै आराम गरियो। अनि मलाई लाग्यो उसलाई भन्नुपर्छ मैले कि तैँले साथी तिमीले चाहिँ अब एकछिन काम गर्नुपर्छ, धेरै आराम भयो, धेरै अल्छी गरियो भनेर मैले सोचेँ मनमै। र मैले गएर भने, नम्र भएर भने, मेरो नम्रताको बाटोमा गएर मैले भने, साथी तिमीले धेरै अल्छी गर्यौ। ऊ मेरो एकदमै नजिकको मिल्ने साथी पनि थियो र मैले उसलाई यसै ठाडै उसलाई भन्न पनि सक्थेँ कि, तर मैले त्यसलाई ठाडै भनिनँ यद्यपि। अनि तर मैले उसलाई भने नम्र भएर, साथी धेरै अल्छी भयो, अब चाहिँ काम गरौँ, यी सकिने बेला भयो, हामीले सकाउनुपर्छ चाँडो भनेर मैले यसै सोचेँ। र मैले गएर भनेँ मेरो साथीलाई। र मेरो साथीले चाहिँ अलिकति सायद चित्त दुखायो होला अथवा उसलाई यो कुरा मन परेन होला। अनि उसले चाहिँ हुन्छ भन्दै गयो, अलिकति अँध्यारो अनुहार लगायो। र मलाई यो कुरा मनमा कटक्क खायो पनि कता। अनि एकैछिनपछि म आफ्नो काम गर्दाखेरि मलाई पवित्र आत्माले के भन्नुहुन्छ, गएर माफी माग। अनि मैले भने, पवित्र प्रभु म किन माफी माग्ने, मैले के गरेर त्यस्तो मैले माफी माग्नु? अनि पवित्र आत्माले फेरि भन्नुहुन्छ, अँ त गएर माफी माग। अनि मलाई कारण खुलाउनै हुन्न, मेरो निम्ति एकदमै असल छ। मैले परमेश्वर तपाईँको नजरमा मैले त्यस्तो पाप हुने काम त गरेको छैन जस्तो लाग्छ, म माफी किन माग्नु भनेर मैले पवित्र आत्मासँग बहस गरेँ। अन्तमा अब पवित्र आत्माले धेरै जोर गरेपछि मैले मेरो निम्ति गलत कुरा थियो जुन चाहिँ म यो बेला बेलामा कहिलेकाहीँ पवित्र आत्मासँग म यसरी कुराकानी गर्ने गर्छु, जसले चाहिँ लाइक जस्तै कि पवित्र आत्मा यो गर भन्दा नै नगर्ने, किन गर्ने भन्दाखेरि मलाई त्यस्तो लाग्छ। अनि पवित्र आत्माले अन्तमा गएर भन भनेपछि हुन्छ भनेर म गएँ। अनि गएर मैले मेरो साथीलाई भने, साथी मलाई माफ गरिदियो भने मैले माफी मागेँ। मैले कुरा बुझिनँ, मलाई कुरा चित्तै बुझेन, मलाई माफी माग्न लगाएको कुरा मलाई चित्त बुझेन। र म साँझतिर आएँ, घर आएँ। अनि त्यसपछि साँझ बुधबारे सङ्गति थियो, जसमा जुन आराधना सेवा सङ्गतिमा म प्रशंसा स्तुति प्रशंसाको भागमा चाहिँ आफै अगुवाई गर्दै थिएँ। अनि मलाई पवित्र आत्माले त्यो बेलामा त्यो कुरा खुलाउनुहुन्छ। त्योभन्दा अगाडि एउटा पद पढौँ अनि त्यो कुराले अलिकति छरपष्ट पार्न सक्छ। यो चाहिँ उत्पत्तिको पुस्तक 3 अध्यायको 6 पदमा छ, जहाँ लेखिएको छ, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। यो वचन पढाइमा परमेश्वरको आशिष रहेको होस्। यहाँ हेर्नुहोस्, यहाँ कुरा यहाँ तपाईँले हेर्नुभयो भने यहाँ तपाईँले भेट्टाउनुहुन्छ, यो हव्वा चाहिँ कुनै गलत कुरामा आकर्षित भएकी थिएनन्। जब पापको सुरुवात भयो, जब पाप यो संसारमा छिर्यो, पाप मानव जीवनमा मानव जातिमा छिर्यो, तब उनी गलत कुरातिर लागेर उनी सिधै शैतानले उनलाई गलत कुरा देखाएर उनी गलत कुरापछि लागेको थिएनन्, तर उनलाई असल लागेको थियो। उनलाई हेर्नमा रहर लाग्दो र खानुपर्ने रहेछ भन्ने त्यतिसम्मको आकर्षित लागेको थियो। त्यतिसम्मको आकर्षित लागेको बेलामा उनले चाहिँ यो कुरा सबै उसलाई असल लागेर उनले त्यो फल टिपेर खाइन् र आफ्नो श्रीमान अथवा आदमलाई दिएकी हुन्। उनलाई त्यो एकदमै गलत हो, एकदमै हेर्दाखेरि गलत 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 भनेर उनलाई देखेकी थिएनन्। त्यो कुरा वास्तवमा असल देखेकी थिइन्, असल कुरातिर आकर्षित भएकी थिइन्। र मेरो केसमा मलाई पनि मेरो नजरमा त्यो असल लागेको थियो, तर परमेश्वरले के भन्नुहुन्छ मलाई साँझतिर त्यो आराधना सेवा सङ्गतिमा, सौरभ तैँले त्यसो किन गरेको? किनकि मैले भने प्रभु त्यसमा मेरो के गल्ती भन्दाखेरि पवित्र आत्माले कुरा के देखाउनुहुन्छ भने मैले उसको हृदय दुखाएँ। हृदय दुखाउनु बाइबलमा एकदम नराम्रो कुरा हो। उसलाई मैले सायद ऊ कुनै चिन्ताबाट अथवा कुनै नराम्रो कुराबाट गुज्रिरहेको हुन सक्थ्यो, सायद उसलाई केही कुराको चिन्ताले सताइरहेको खाइरहेको बेलामा मैले सायद त्यो कुरा भनेँ कि, सायद मैले उसलाई भन्नु नपर्ने अवस्थामा भनेँ कि, त्यो नजानिकन मैले त्यसो भनेँ उसलाई। यद्यपि मैले के अरे एकदमै नम्र भएर भने पनि उसको हृदयमा ठेस पुर्याएँ। त्यो कुरा चाहिँ परमेश्वरलाई चित्त बुझेन। त्यो कुरा मेरो लागि असल थियो, तर परमेश्वरको नजरमा एकदमै गलत थियो। परमेश्वर नजरमा त्यो असल थिएन। त्यही भएर पवित्र आत्माले भन्नुभयो माफी माग भनेर। अनि मैले पछि साँझ आएर बुझेँ, ओहो भन्यो, ला अनि मैले परमेश्वरलाई धन्यवाद चढाएँ। मैले बुझेँ त्यो दिन, मैले के बुझेँ अनि असल कुराको जुन हामीलाई लाग्छ त्यो असल कुरा होइन। बाइबलमा लेखिएको छ, सबै मानिस झुटो ठहरियोस् तर परमेश्वर सत्य ठहरियो। त्यो दिन म झुटो ठहरिएँ, परमेश्वर सत्य ठहरिनु भयो। मलाई लाग्यो मैले असल गरेँ, अनि त्यसपछि म सही हुन चाहन्थेँ, अनि तर पवित्र आत्माले मलाई झुटो ठहराउनु भयो, किनकि म त्यो कुरा उहाँले पछि खोलिदिनु भयो। र जन बिभियर उहाँ चाहिँ एकदमै प्रखर प्रवक्ता हुनुहुन्छ अमेरिकामा, अनि उहाँले चाहिँ भन्नुहुन्छ गुड अर गड, असल अथवा परमेश्वर के? असल कुरामा हामीलाई लाग्ने असल कुराहरूमा हामी सधैँ असल कुरा सोच्ने कुरामा के परमेश्वरको इच्छा छ कि छैन? के परमेश्वरले त्यो कुरा चाहने कि नचाहने? जसरी यहाँ हब्बा परीक्षित भइन्, जसरी हब्बा फसिन्, त्यो कुरा उनले यो के अरे एकदमै नराम्रो कुरा त थिएन उनको नजरमा। हामीले हेर्दाखेरि पनि हामी पनि फस्न सक्थ्यौँ, हेर्नमा खान लाग्दो, रहर लाग्दो, तर त्यहाँ के भयो? परमेश्वरको आज्ञा उल्लङ्घन भयो र हामी चाहिँ पापको शिकार हुन पुग्यौँ र अहिलेसम्म त्यो पाप हाम्रो जीवन, हाम्रो संसारमा छ। त्यही पापले हामीलाई मृत्युसम्म लैजान्छ। त्यही पापको लागि स्वयं प्रभु येशू ख्रीष्ट परमेश्वरका पुत्र संसारमा आउनु पर्यो र मर्नु पर्यो र हामीलाई छुटकारा दिनु पर्यो, त्यो भाँच्नु पर्यो जुन त्यो एकदमै क्रोनिक लगातार आइरहेको वंशाणु यो पाप थियो, त्यो प्रभु येशू ख्रीष्टद्वारा उहाँले मुक्ति दिनलाई आउनु पर्यो। प्रिय मित्रहरू, तपाईँले आज विचार गर्नुहोस्, तपाईँले गरिरहेको कामहरू कतिको असल छ? के ती परमेश्वरमा असल छन्? के ती परमेश्वरले चाहनु भएको कुराहरू हुन्? के परमेश्वर त्यसको इच्छा गर्नुहुन्छ? के परमेश्वरले खोजेको तपाईँको जीवनको निम्ति त्यही योजना हो? तपाईँले अति नै प्रेम गर्ने तपाईँको प्रेमिका परमेश्वरको नजरमा असल नहुन सक्छ, अथवा तपाईँले अति नै प्रेम गरेको प्रेमी तपाईँको नजरमा असल नहुन सक्छ, अथवा तपाईँले चाहेको तपाईँ वर्सिपको लिडर हुन चाहनुहुन्छ, गिटार बजाउन चाहनुहुन्छ, गीत गाउन चाहनुहुन्छ, तर परमेश्वरको योजना तपाईँको निम्ति चाहिँ वचन प्रचार गर्नु हुन सक्छ, अथवा तपाईँको जीवनमा परमेश्वर इच्छा बिजनेसको मार्केटिङमा अथवा फाइनान्समा लाग्ने हुन सक्छ। परमेश्वरको इच्छा तपाईँको इच्छा चाहिँ तपाईँलाई पास्टर अथवा मिसनरी बन्ने हुनसक्छ, तर परमेश्वरको इच्छा चाहिँ तपाईँलाई चाहिँ के बनाउनु हुनसक्छ, साइन्टिस्ट बनाउनु हुनसक्छ। तपाईँ परमेश्वरको इच्छा तपाईँको जीवनमा चाहिँ इन्जिनियरको जीवनमा गएर एकदमै असर पार्ने, उनीहरूलाई प्रभुको वचन सुनाउनु हुनसक्छ। त्यो हाम्रो निम्ति असल हो, त्यो कुरा हाम्रो निम्ति असल हो, तर परमेश्वरको निम्ति होइन। तपाईँले हेर्नुभयो भने मत्ती पुस्तक 7 अध्यायको 21-22 मा भनिएको छ, मलाई सबैले जतिले मलाई प्रभु प्रभु भन्दै बोलाउँछन् तिनीहरू सबैजना परमेश्वर राज्यमा पस्ने छैनन्, तर जसले परमेश्वरको इच्छा पालना गर्छ त्यो मात्रै पस्नेछ। अब परमेश्वरको इच्छा के हो त्यो कुरा जान्नुहोस्। परमेश्वरको इच्छा के हो त्यो कुरा जान्नुहोस्। तपाईँको जीवनमा तपाईँलाई म किन्न मन लागेको घर, किन्न मन लागेको गाडी, किन्न मन लागेको मोटरसाइकल परमेश्वरको नजरमा र परमेश्वरलाई महिमा हुने कुरा हो कि होइन, त्यो कुरा पनि विचार गर्नुहोस्। अहिले संसारमा धेरै क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू संसारमा परमेश्वर वचन ल्याउनुको साटो मण्डलीभित्र संसार ल्याइरहेका छन्। स्वाग रे हातमा ट्याटु लाउनु पर्ने, अनि कपाल पनि अनेक तरिकालाई काट्नुपर्ने, अनि एकदमै आफ्नो यो सांसारिक जीवन देखाउनु पर्ने। तर याद गर्नु, तपाईँको एक एक कामले, एक एक हरकतले परमेश्वरको रिफ्लेक्सन दिन्छ। परमेश्वर तपाईँमा हेर्छन्। हामी चाहिँ हाम्रो मण्डली उपासना मण्डलीका हाम्रा पास्टर बुवाले भन्नुहुन्थ्यो, हामी चाहिँ साना साना येशू ख्रीष्टहरू हौँ। साना साना येशू ख्रीष्टहरूको जसले चाहिँ ठुलो येशू ख्रीष्टलाई हेर्छन्, हाम्रो येशू ख्रीष्टलाई हेर्छन्, ती साना साना येशू ख्रीष्ट। जसरी म पितामा छु त्यसरी तिमीहरू ममा रह भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। के तपाईँ लाएको लुगाले परमेश्वरको महिमा गर्छ? के तपाईँको हातको ट्याटुले परमेश्वरको महिमा गर्छ? अथवा तपाईँको हातमा लागेका ब्रासलेटहरू अथवा घाँटीमा झुन्ड्याएका ठुला ठुला ती मालाहरूले परमेश्वरको महिमा गर्छ? के त्यो असल हो तपाईँको लागि? के परमेश्वर तपाईँको जीवनमा स्वाग हेर्न चाहनुहुन्छ, तपाईँको जीवनमा त्यो पुरा स्टाइल हेर्न चाहनुहुन्छ, अथवा परमेश्वर तपाईँको जीवनमा आफ्नो महिमा हेर्न चाहनुहुन्छ? याद गर्नुहोस्, सबै कुरा एकदमै महत्त्वपूर्णका छन्। शैतानले कहिले पनि सिधै आएर तपाईँलाई फसाउँदैन, उसले असल कुराद्वारा नै फसाउनेछ। तपाईँको नजरमा असलै लाग्नेछ, तपाईँको नजरमा हो नै लाग्नेछ, यो कुरा गर्नुपर्ने रहेछ भन्ने लाग्छ। तपाईँको जीवनमा पनि तपाईँलाई लाग्न सक्छ यो चाहिँ चाख राख्नुपर्ने अथवा यसमा चाह गर्नुपर्ने हो रहेछ भनेर लाग्न सक्छ, तर त्यो कुराले तपाईँलाई नरकमा पुगाउनेछ।
तपाईँलाई लाग्छ म क्रिस्चियन हुँ, मैले रक्सी चुरोट खानु हुँदैन, तर मेरो साथीलाई त म मेरो बर्थडेमा पार्टी दिन सक्छु, उसलाई म बियर खा भन्न सक्छु, विस्की खा भन्न सक्छु, चुरोट खा भन्न सक्छु, ब्राउन सुगर अथवा कुनै पनि ड्रग ले भन्न सक्छु। That's not me, किनकि त्यो मेरो साथी हो, विश्वास गर्दैन, जे खाने गलत। तपाईँ आफ्नो साथीलाई नरकमा धकेल्दै हुनुहुन्छ, नरकमा धकेल्दै हुनुहुन्छ, तपाईँ नरकमा धकेल्दै हुनुहुन्छ। तपाईँ आफ्नो साथीको वास्ता गर्नुहुन्न, आफ्नो साथीलाई प्रेम गर्नुहुन्न, तपाईँ आफ्नो परिवारलाई प्रेम गर्नुहुन्न, तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्न। एउटा असल क्रिस्चियनले कहिले पनि त्यसो गर्दैन। असल क्रिस्चियनले गएर उसलाई रोक्छ, त्यसो खानु हुँदैन, यो गर्नु हुँदैन भन्छ। तर अचम्म के छ, आजका क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू, आजका जवानहरू स्वाग, उनीहरूलाई अहिलेको के छ भनेपछि संसारिकले ढाकेको छ, उनले देख्दैनन्, सबै कुरा उनको असल लाग्छ, परमेश्वरको वास्ता छैन, परमेश्वर डजन्ट म्याटर के सोच्नुहुन्छ हैन। हिब्रूको पुस्तक 4 अध्यायको 12 पदले भन्छ, हरेक कुराको लेखाजोखा हुनेछ। उपदेशको पुस्तकमा 10-11 अध्यायतिर हेर्नुहुन्छ भने सबै कुरा लेखिएका छन्, सबै कुराको न्याय हुनेछ, परमेश्वर अगाडि उभिनु पर्नेछ। जब तपाईँ परमेश्वर अगाडि उभिनुहुन्छ, तपाईँ के परमेश्वर त्यो अनुहार देखाउन सक्नुहुनेछ कि तपाईँले कसरी परमेश्वरको संसारमा महिमा गर्नुभयो? तपाईँ भोलि बिहान उठेर बाहिर जाँदाखेरि बाँच्ने कि मर्ने ठेगान नभएको बेलामा तपाईँले असल काम गर्ने कि परमेश्वरको असल काम खोज्ने? तपाईँको इच्छा। परमेश्वरले तपाईँलाई तपाईँको स्वतन्त्रता दिनुभएको छ, तर त्यो स्वतन्त्रता ख्रिस्टको घेराभित्र सीमित रहनुपर्छ। हामी संसारमा छौँ, दुःख कष्ट छन्, विभिन्न किसिमका रोग बिरामी छन्, तर ती सबै कुरामाथि प्रभु येशू ख्रिस्टले 2000 वर्ष अगाडि आफ्नो रगत बगाएर विजय भइसक्नुभयो। हामीसँग अधिकार छ। मर्कुसको पुस्तक 16 अध्यायको 14 पदतिर भनिएको छ, हामीलाई धेरै प्रतिज्ञाहरू दिएका छन्। 7000 भन्दा बढी प्रतिज्ञा हाम्रो बाइबलमा छन्। तपाईँले कतिवटा प्रतिज्ञाको प्रयोग गर्दै हुनुहुन्छ? कतिवटा प्रतिज्ञा तपाईँले आफ्नो जीवनमा देख्नुभएको छ? कतिवटा प्रतिज्ञाहरू तपाईँले क्लेम गर्नुभएको छ? अचम्म, 7000 भन्दा माथि कति धेरै प्रतिज्ञाहरू। आहा, तर हामी संसारतिर मोज मस्तीमा छौँ। हामीलाई के मतलब होइन त? हामीलाई के मतलब? भोलिका क्रिस्चियन हुँ होइन, हरेक कुरा मतलब राख्छ, हरेक कुराको हामीले लेखादेखा दिनुपर्छ। याद राख्नुहोस्, हब्बा जस्तै नफस्नुहोस्। हब्बालाई त्यो असल लागेको थियो, हब्बाले उनको कारणले अहिले संसारमा पाप आयो, संसार मर्यो, संसार कतिजना नरकमा गइरहेका छन्, कतिजना प्रति सेकेन्ड 3 जना मर्दछन्, तीमध्ये कतिजना नरकमा जान्छन्। ठुला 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 मानिसहरू नरकमा किन? किनकि उनले संसारमा गर्ने कुरा असल लाग्छ, आफ्नो जीवनमा भइरहेको कुरा असल लाग्छ। वचन सुनाउन असल लाग्दैन, सुसमाचार सुनाउन असल लाग्दैन, प्रार्थना गर्न असल लाग्दैन, चुरोट खान रक्सी खान असल लाग्छ, स्वाग बन्ने हिँड्न असल लाग्छ, स्टाइल असल लाग्छ, तर परमेश्वरलाई त्यो असल लाग्छ कि लाग्दैन? याद गर्नुहोस्। अन्तमा परमेश्वरसँग यही प्रार्थना गर्दछौँ, हामी सबैजना परमेश्वरको इच्छा खोजी गरौँ, परमेश्वरको इच्छा खोजी गरौँ। प्रभु येशू ख्रीष्टले मत्तीको पुस्तक 7 अध्यायको 21 पदमा भन्नुभएको छ स्पष्ट रूपमा, परमेश्वरको इच्छा खोजी गर्ने बाहेक अरू कोही पनि परमेश्वर राज्यमा आउँदैन। बाटो, सत्य र जीवन येशू ख्रीष्ट नै हुनुहुन्छ। यूहन्नाको पुस्तक 14 अध्यायको 6 पदमा भनेको छ। याद गर्नुहोस्। यति भन्दै म अन्तमा परमेश्वरको नजरमा के यो असल छ तपाईँलाई यो क्वेसन राख्दछु र तपाईँले अहिले गरिराख्नु जीवनमा यो असल छ कि छैन त्यो कुरा याद राख्नुहोस् अनि पश्चाताप गर्नुहोस्। जब प्रेरित पुस्तक 2:38 पदमा मानिसहरूले पत्रुसलाई सोध्दछन्, हामीले अब के गर्ने? उनले भने, पश्चाताप गर, बप्तिस्मा ल्याऊ र पवित्र आत्मा ल्याऊ। पहिला सुरु पश्चाताप गर। पहिलो शब्द येशू ख्रीष्टले आफ्नो सेवकाई सुरु गर्नु पहिलो शब्द के थियो? पश्चाताप गर। बप्तिस्मा दिने यूहन्नाको पहिलो शब्द के थियो? पश्चाताप गर। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर, तपाईँलाई धन्यवाद छ आजको दिनको निम्ति, यो वचनको निम्ति धन्यवाद। प्रभु, यो वचन सुनेर बसिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई तपाईँको हातमा राख्दछु। तपाईँ परमेश्वरले उहाँको जीवनमा देखाइदिनुहोस् कुन कुरा असल छ, कुन कुरा चाहिँ तपाईँ परमेश्वरले चाह गर्नुहुन्छ, कुन कुरा चाहिँ तपाईँ परमेश्वर चाहनुहुन्छ।
हामीले चाहने कुरा होइन, हाम्रो नजरमा असल लाग्ने कुरा होइन, तर तपाईँको नजरमा असल लाग्ने कुरा हामीले गरेका छौँ कि छैन सो हामीलाई देखाउनुहोस् पिता। तपाईँको महिमा गर्न सकौँ। हामीलाई पवित्र आत्मा दिनुहोस्, पवित्र आत्मासँग हामी हिँड्न सकौँ। तपाईँ प्रभु परमेश्वर स्वयं हाम्रो जीवनमा असल कुरा ल्याउनुहुन्छ। तपाईँको आदर गर्न सकौँ जसै तपाईँले हाम्रो आदर गर्नुहुन्छ। प्रभु धन्यवाद तपाईँलाई। ख्रीष्ट येशूको नाममा यो प्रार्थना चढाउँदछु, आमेन। हस् त, जय मसीह।